मार्ने भयो, मथिमा भएको लुट्ने भयो भनेर
ए अघि भर्खर क्लास गएर आएर खाना खाएर यसो बसेर हिँडेको।
तिनीहरू त्यहाँ मलाई देखेर अघि आए।
थकाइ लाग्यो। हजुर।
दुईजना केटा अघि आएर अनि तिनीहरूले यता त मान्छे मारे पनि त्यहाँ बसेर डुवाके पनि कसैले थाहा पाउन्न, त्यस्तो ठाउँ छ यहाँ।
ए हजुर। ए
यहाँसम्म त आएँ सर म, हेर्नुहोस्।
हजुर।
अब खुट्टाले काम गरे होइन, एक्लै छु।
हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईँलाई हाम्रो यस युट्युब च्यानल कुणाल भाइ भ्लगमा। आज फेरि पनि हामी यो ठाउँमा आइसकेका छौँ। म उही साथीसँगै आएको छु, पुरानै साथीसँग। उहाँ साथीलाई पनि अहिले इन्ट्रोड्युस गराउने छु हाम्रो यस युट्युब च्यानलमा। र हाम्रो आज फेरि पनि फेरि हिँडेर माथि टपमै पुग्ने हाम्रो प्रयास रहेको छ। हामी पुरै निरन्तर हिँडिरहेका छौँ, उहीँ हिँडेर पुग्नेवाला छौँ। सो गर्मी पनि एकदमै धेरै छ, धेरै मात्रामा छ, तर केही भएन। अब त्यहाँ गएर के कस्तो छ सबै जानकारी हाम्रो यस युट्युब च्यानल अन्तर्गत रहेर विशेष जानकारी पनि दिनेछु। कृपया अन्तिमसम्म हेर्नुहोला। यति भन्दै म अगाडितर्फ लाग्छु। सो साथीहरू, हामीले अलिअलि देखाइरहेका छौँ। यही हो, यहाँदेखि यो तल्लो स्टेसनको भवन जुन देखिरहनु भएको छ क्यामेरामा, यहाँदेखि हो, हेर्न सक्नुहुन्छ साथीहरू। त्यहाँ भवन रहेको छ र त्यो भवन अहिले एकदमै राम्रो कलर सलर लाएर पेन्ट सेन्ट गरेर बनाइसकेको रहेको छ। योभन्दा पहिलाको भिडियोमा थिएन यस्तो। सो तल मैले देखाइरहेको छु कि यो जुन एरिया छ नि साथीहरू, यो एरियामा तपाईँको केबल कार निर्माण हुन लागेको हो। Siddhartha cable car private limited. Cable कारको कति राम्रो भवन बनाए, तर हेर्न सक्नुहुन्छ यो भवन रहेको छ। अलि रुखहरूले गर्दा नदेखिएला साथीहरू, रुखहरूले गर्दा नदेखिएला, तर यही हो भवन। तल्लो स्टेसन भनेर यही हो तपाईँको। र माथिल्लो स्टेसन पनि हामी पुगेर देखाउनेछु। माथिल्लो स्टेसनमा पनि हामी हिँड्नेवाला छौँ। हामी त्यहाँ पुग्नको लागि 3 घन्टा हिँड्न पर्छ यस्तो घाममा, चर्को घाममा। साथी रहेको छ, सहाय भनिदेऊ त।
हेलो गाइज, म गौतम बराल। हाम्रो कुणाल भाइ युट्युब च्यानलमा सबले सब्सक्राइब गर्नुहोला।
सो दुई चार शब्द बोल्नुहुन्छ उहाँले।
त्यसमा हामी आजको यात्रा भनेको लामै छ, लामै भन्नाले अब आज नुवाकोटसम्म पुग्ने जारी छ। पहिला पनि हाम्रो युट्युब आइसकेको छ भिडियो, फेरि त्यसको लागि निरन्तर दिँदै आज फेरि अर्को भिडियो बनाउन गइरहेका छौँ। ल सबले साथ र सपोर्ट दिनु होला।
यो केबल कारको पुरा नाम रहेको छ Siddhartha cable car private limited भनेर अगाडि बोर्डमा लेखिरहेको छ साथीहरू, जुन बोर्ड हामीले देखाउन मिलेन। र तपाईँलाई यहाँको भवनहरू के कस्तो निर्माण भइसकेको छ त्यो पनि पुरै देखाउन त मिल्दैन, तर पनि साथीहरू अलिअलि भए पनि देखाएको छु, यहाँको जानकारीहरू दिइरहेको छु हजुरलाई। यसो भवन बनिसकेको छ अनि पोलहरू बिच बिचमा गाडिएको छ, त्यो पोलहरू पनि देखाउने छु। अब कति वर्ष लाग्ला भन्न सकिन्न, कति टाइम लाग्ला, कति महिना लाग्ला यो सम्पन्न हुन, तर काम चाहिँ तीव्र गतिमै भइरहेको छ, काम डेली भइरहेको छ। तर मलाई जहाँसम्म लाग्छ यो केबल कार छिटोभन्दा छिटो बनेर सञ्चालनमा आउन सक्छ। धेरै टाइम चाहिँ अब लाग्दैन जस्तो लाग्छ, तर काम अलि धेरै नै बाँकी रहेको छ, अलि धेरै सम्पन्न हुन बाँकी नै रहेको छ। तैपनि हामी माथि गएर साथीहरू तपाईँलाई देखाउनेछु। माथि तपाईँलाई पोल देखाउँछु, पोल गाडिएको छ बिचमा। यहाँ पोल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ रहेको छ पोल। हाम्रो क्यामेराम्यान पर्सन हल्का अगाडि आउनुहोस्, हल्का अगाडि आएर यो पोल रहेको छ। यो केबल कारकै लागि यहाँ गाडिएको छ र यहाँ पोल गाडेर अझ माथि पनि कति ठाउँमा पोल भेटिएला, त्यो सबै तपाईँलाई जानकारी दिँदै गर्छु। र माथिसम्म पुग्ने हाम्रो निरन्तर प्रयास रहेको छ। एकजना हामी हिँड्दै गर्दाखेरि उहाँ एकजना बाजे भेटिनु भएको छ, हामीसँगै माथि हिँडिरहनु भएको छ। सो उहाँसँग अलि उहाँको परिचय लिगौँ र उहाँले अलिअलि केबल कारको बारेमा त उहाँलाई अलि जानकारी नरहेको पनि हुनसक्छ, तर पनि अरू कोही कुरा गर्नेछौँ उहाँसँग, अरू कुरा विशेष कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नु। सो स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम हाम्रो दर्शकवृन्दहरूलाई भन्न सक्नुहुन्छ?
मेरो नाम धनबहादुर विश्वकर्मा हो।
हजुर।
म मेरो जन्म त्यो पनि भनौँ,
जन्म भन्दैन, हजुर कहाँदेखि आउनुभएको त्यो?
म बाउलुङदेखि आएको।
हजुर, बागलुङदेखि आउनुभएको।
अब बाउलुङदेखि आएको, बुवाहरूले सानैमा ल्याउनु भयो। हामी 2020 सालमा आएको यहाँ।
हजुर हजुर।
अहिले हामी ओखलढुङ्गा तिनहले भन्ने ठाउँमा छौँ।
ए, ओखलढुङ्गा तिनहल्ले।
तिनहले त्यहाँ छौँ।
ए, ओखलढुङ्गा तिनहल्ले।
हजुर, अब त्यही छौँ। अब केबुल कारको लागि त मलाई त्यति जानकारी छैन, किन भन्दा अलिक टाढै परियो। तर नुवाकोट समूह त हाम्रो एउटै समूह हो।
हजुर हजुर हजुर
एउटै समूह भएर हामीले सबै कुराहरू गर्दै आएका छौँ, आजसम्म गर्दै आएका थियौँ।
हजुर
अहिले हामी छुट्याएर हामीले वन पनि अलग्गै बनाइयो। आफूले साबाउसा राखिएको छ त्यसको नाम पनि। र अनि हामी भिन्दै गरेर हामीले बत्ती पनि ल्याइयो छ। सबै कुरा गर्दै गर्दै आजसम्म यहाँ आजसम्म आइयो।
हजुर।
20 साल 13 सालको मेरो जन्म हो। अहिले अब म
माथि नुवाकोट हिँड्न लाग्नुभयो।
नुवाकोट हिँड्न लागेको छु।
ए हुन्छ, सो उहाँ बुवा भेटिनु।
छन् मेरो छोराहरू पनि छन्, छोराहरूको बाइक पनि छ।
हजुर
छोराहरूले भन्छन् कि चाहिएको कुरा भन, हामी लैन्छौँ, बाइकमा हिँड भन्छन्।
हजुर
तर म के भन्छु भन्दा म हिँड्ने भन्छु। हामी जमानादेखिको हिँडेको बाटो हो।
हजुर हजुर
जस्तो अहिले हजुर सरहरू भेट्नु भयो, अनि अब हाँसो कति मिठो गफ गर्न पाइयो, कति राम्रो भलाकुसारी भयो।
हजुर
त्यस्तै अर्को साथीहरू पनि भेट्नुहुन्छ, उहाँहरूले पनि कहाँबाट आएको, के हो कसो हो भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर
म यहाँबाट आएको, यसरी आएको भनेर मैले मेरो इतिहास, मेरो सम्पूर्ण कुरा मैले बताउँछु। म त्यसको लागि पनि म हिँड्न चाहन्छु, म हिँड्छु।
हजुर।
छोराहरूलाई मैले भन्छु कि म घरै छु भन्छु, छोराहरूले गाली गर्छन्, नहिँड, केही कफेला पर्ला, केही होला केही होला भन्छन् छोराहरूले।
हजुर।
तर मैले भन्छु कि म हिँड्छु।
अब हजुरको भनाइमा अब हिँड्दाखेरि स्वास्थ्यहरू पनि राम्रो हुन्छ, त्यो हो मेन कुरो त।
हजुर हजुर,
सो हुन्छ, अब तपाईँ पनि भेटिनु भयो बाटोमै। अब जङ्गलको बाटो साथीहरू, अब हामी माथि नै पुग्नेवाला हो, उहाँसँगै अब हामी हिँडेर माथि पुग्नेछौँ। उहाँले आफ्नो बारेमा केही परिचय दिनुभयो, एकदमै राम्रो कुराहरू भन्नुभयो। उहाँलाई त केबुल कारको बारेमा खासै जानकारी नरहेको त्यही नभएर हो।
त्यति जानकारी छैन मलाई।
त्यो केही भएन साथीहरू, हामी माथि गएर कसैसँग जानकारी छ भने उहाँसँग पनि कुराकानी गरेर तपाईँलाई हाम्रो यस भिडियोमा जानकारी दिनेछु। बुवासँग हामी हिँड्दै गरेका छौँ र बुवा बाटोमा अघि नै भेट्नुभयो, उहाँसँग अलि माथि आइयो र एकदमै रमाइलो कुराहरू गर्दै हुनुहुन्छ बुवाले। आफ्नो गाउँको के कस्तो छ रहन सहनहरू, यताउताको कुराहरू एकदमै रमाइलो लागिरहेको छ उहाँसँग हिँड्नको लागि। हिँड्दाखेरि अब खासै थकाइ पनि महसुस नहुने, एकदमै रमाइलो साथीसँग र बुवाले आफ्नो कुराहरू भन्दै हुनुहुन्छ। सो माइक अलि माथि राख्नु भने अलि क्लियर सुनिन्छ। हजुर
यो बाटो त खतरै बाटो हो।
हजुर
पहिला पहिला मान्छे मारेर लाउरे काटे भन्ने ठाउँ छ।
हजुर
यस्ता यस्ता ठाउँ छन् यो बाटोको नाम।
हजुर। गुल्मी।
म आफैलाई 3 महिना 3 वर्ष भयो। के भयो त भन्नुहुन्छ भने बुटोलबाट आएको थिएँ म, थियो सामान पनि धेरै थियो, मस्त अलिअलि पैसा पनि थियो, केही गहनाहरू पनि लिएर आएको थिएँ मैले।
हजुर
बाटो आउँदा बुटोलदेखि अलि माथितिर आउँदा उही उयोहरू 2-3 आँखा उही गयो।
हजुर
त्यहाँबाट नि मलाई शङ्का लाग्यो कि म त गुर्दै डाँडा निस्केँ अलि तलतिर। डाँडा निस्केपछि के भयो त भन्दा डाँडा म के सोचेर निस्केँ भने महिलाहरू र भए त पुरुष र महिला भएदेखि त केही खतरा हुन्थेन भनेर त्यसरी निस्कँदा अनि दुईजना पुरुष छन्, पुरुष।
हजुर
अनि त्यसले मलाई देखेर सिटी लायो, अरूलाई बोलाएको।
हजुर हजुर
त्यहाँबाट अनि म यहाँ माथितिर बिसाउन
यहीँ टमसिएको साथी र म
आएर बसेको त उनीहरू दुईजना आए।
यति घुम्ने
अनि यसो घुम्टेमा बसेको थिएँ, उनीहरूले देखेनन्, गइसके त भने,
हजुर।
हिँड्दैन।
गइसके त भने, गइसकेछ भनेपछि मलाई डर लाग्यो। उभिन्ती अनि मलाई डर लाग्यो के भयो भने ओहो यिनीहरूले त मलाई आज मार्ने भए, मार्ने भए, म तिमी भएको लुट्ने भए भनेर
ए अघि भर्खर क्लास गएर आएर खाना खाएर यसो बसेर हिँडेको।
तिनीहरूले त्यहाँ मलाई देखेर अघि आए दुईजना केटा।
थकाइ लाग्यो। हजुर हजुर।
अघि आएर अनि तिनीहरूले यता त मान्छे मारे पनि त्यहाँ बसेर डुवाके पनि कसैले थाहा पाउन्न, त्यस्तो ठाउँ छ यहाँ।
ए हजुर। ए
यहाँसम्म त आएँ सर म, हेर्नुहोस् अब खुट्टाले काम गरेको छैन, एक्लै छु, दिमागले काम गरेको छैन, मर्ने भए आज भन्ने भएछ।
हजुर
यहाँ आएको त मेरो खुट्टा मऱ्यो, मास्तिर गएन के अरे, मास्तिर गएन, नजाँदा म कसो त भनेर म यहाँबाट एउटा अकिल कमाएँ। यहाँबाट म यता लाएँ, जङ्गलतिर लाएँ, दुईवटा केटा गरेर यता बसेका छन्, म यता लाएँ।
हजुर हजुर।
यता लाएर उहाँ तल गएर गएपछि त बाटो छ, नुवाकोट जाने बाटो।
यो यस्तै छ पनि।
अनि त्यो बाटो निस्कन्छु, भनेर म गएँ। यसै गर्छु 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 गर्छु, अप्ठ्यारो छ, भिर गौडा छ, भयो भिर ऊ छ, के को फेला पर्ने भन्ने मलाई केहीको डर लागेन, बाघ भालुको केही साँपहरूको केहीको डर लागेन मलाई, तिनीहरू मान्छेसित मान्छेकै डर लाग्यो। त्यहाँबाट म त्यता गएँ, त्यता गएर माथि जान्छु भन्दा तल गएको साथीहरूलाई पनि भेटाएँ। भेटाउँदा यहाँ बसिराखेर तिनीहरू साँझखेर झरेछन्, बल्ल दुईजना केटा झरेछन्। झरेपछि अनि त्यहाँदेखि मैले सबैसित कुरा गरेँ, नहिँड त ठुलो कालले बचिस्, अब यो बाटो नहिँड भन्ने। अब 3-4 वर्ष भयो। 3-4 वर्ष भएपछि फेरि म हिँड्न लागेँ। त्यही त मैले छोराहरूले गाली गर्छन्, नहिँड, चाहिएको कुरा म ल्याइदिन्छु, हामी ल्याइदिन्छौँ, बाइकमा ल्याइदिन्छौँ, बाइकमा लान्छौँ भन्छन्। म लुहुरुका कहाँ छ भनेर फोन गरेँ, म घरै छु भन्छु, लुहुरुका म झर्छु बेला बेला। अहिले हजुर सरसित भेट भइयो, बाटामा भेट भइयो, बोलीचाली यताउता यसो उसो भयो, फेरि अर्कोसित भेट हुन्छु। त्यसै गरी गरी मैले जिन्दगी पनि अब मैले गुजारिसकेँ। आज अब यत्रो साल 13 साल हेरौँ, 13 सालले लगभग अब 65, 66, 67मा अब लाएँ। त्यसो हुँदाखेरि कसै त नराम्रो पनि छैन, कसै त।
ल बुवा ठिक छ।
ल ल ठिक छ, धन्यवाद धन्यवाद।
अब बुवाले एकदमै राम्रो उहाँले भन्नुभएको छ।
यो बाटाको मैले सूचना, बाटाको सूचना मैले दिएको, यो बाटा यस्तो हुँदो रहेछ भन्ने जानकारी।
यसो घाम पनि लाग्यो हजुर, यसो अलि जानकारी उहाँले दिनुभयो, एकदमै राम्रो लाग्यो। उहाँ बुवा भेट्नु भएछ, अब सँगै हिँडिरहेको छौँ माथि गएर रमाइलो भइरहेको छ साथीहरू।
हजुर,
अब हामी यसो दुईजना मात्रै थियौँ, अब तिनजना भइयो, तिनजना भएपछि अलि रमाइलो गर्दै अझै रमाइलो परामा हामी हिँडिरहेका छौँ।
बाटो काट्ने एउटा उपाय पनि, एउटा जुक्ति पनि हो।
हजुर ल बुवा हस् हस्, अगाडि गएर अब माथि गएर भेटौँला है।
त्यसले गर्दा हस्, धन्यवाद।
अब हामीले 3 घन्टाको यात्रा गरेर माथि नुवाकोटको टुप्पोमा आइसकेका छौँ। सो बुवा अब यहीँदेखि छुट्टिनुहुन्छ। एकदमै रमाइलो लाग्यो उहाँसँग गफ गर्दै रमाइलो गर्दै आइएको हो हामी माथि। यसो थकाइ पनि खासै धेरै लागिएन बुवासँग आउँदाखेरि। अब बुवा यतातिर तपाईँको यतातिर माथि जानुहुन्छ, हामी यता तपाईँको केबल कार बन्दैछ, त्यहाँको अब तपाईँले दृश्यहरू देखाइहाल्नेछु। अब उहीँ हामी पुगेर अब ट्याक्कै 5 मिनट लाग्छ साथीहरू।
सबै कुराको ज्ञान पनि पाइयो भनौँ न। यस्तो फराकिलो मान्छे, यस्तो मान्छे अब सँगै आइयो, सँगै गरियो। अब म पनि।
सो साथीहरू, जस्तै कि अब तपाईँलाई म यहाँको जानकारी दिइरहेको थिएँ। अब हामी यहाँ नुवाकोट आइसकेका छौँ। अब नुवाकोटको यो 5 मिनट लाग्छ। अब त्यहाँ केबुल कार निर्माण हुँदैछ। त्यो केबुल कारको के कति निर्माण भइसकेको छ, योभन्दा पहिलाको भिडियोमा देखाइरहेको थियो, त्यतिखेर खासै धेरै निर्माण भएको थिएन। अहिले कति निर्माण भएको छ, कहाँसम्म सम्पन्न भएको छ, कति टाइम लाग्ला, के कस्तो छ, सबै कुरा जानकारी दिनेछौँ। अब बुवा लाग्नुभयो, अब हामी यता गएर तपाईँलाई देखाउनेछु। जुन भवन तपाईँलाई हामीले देखाइरहेका छौँ टाढैदेखि, त्यो भवन हेर्न सक्नुहुन्छ। त्यो अहिले एकदमै राम्रो बनिसकेको छ। अझै पनि काम त्यहाँ चलिरहेको छ। अझै पनि एकदमै निरन्तर रूपले कामहरू चलिरहेको छ। अझै अगाडि गएर पनि प्रयास गर्नेछु। टाढादेखि अलि देखिरहेको छ तपाईँलाई त्यो भवन, अलि जुम गर्छु। त्यहाँ माथि कामहरू भइरहेको छ र यही भवन हो, अलि बन्दैछ, पुरै सम्पन्न रूपले भएको छैन, तर अब छिटोभन्दा छिटै जस्तो लाग्छ सम्पन्न भएर यो सञ्चालनमा नि आउनेछ यो केबुल कार। सो त्यो केबुल कारको माथिल्लो स्टेसन हो साथीहरू, यो माथिल्लो स्टेसन जुन तपाईँले हेरिरहनु भएको छ, अलिअलि हेरिरहनु भयो होला। सो हामी अलि अगाडि गएर अलि राम्रोसँग दृश्य देखाउने प्रयास गर्छु साथीहरू। हामीले यो केबल कार, सिद्धार्थ केबल कारको यो जुन भवन छ साथीहरू, यो भवन माथिल्लो स्टेसन रहेको छ र तपाईँलाई मैले तलको स्टेसन पनि देखाइरहेका थिएँ। त्यो तलको स्टेसन हो, त्यहाँदेखि चढेर तपाईँ यहाँ माथि आउने हो। नुवाकोटको यो भवन जुन माथिल्लो भवन छ यहाँ आएर र अब त्यहाँ आएर यसो अलि हिँडेर साथीहरू यहाँ गेट हेरिरहनु भएको छ तपाईँले, यहाँ मेरो पछाडि ट्याक्कै यो गेटभित्र प्रवेश गरेर माथि अलि 5 मिनट हिँड्न पर्छ। यहाँदेखि 5 मिनट हिँड्नुभयो भने बुटवलको भ्यू देखिन्छ। यहाँ टावर रहेको छ, त्यो टावरमा हजुरहरूलाई लिएर जाँदैछु। यो हेर्नको लागि मात्रै यहाँ आउने आउने हो सबैजना केबल कार चढेर। सो केबल कार कहिलेसम्म निर्माण हुन्छ त्यो त भन्न सकिँदैन। यदि कोही भेटिनुहुन्छ भने, अहिलेसम्म त कोही व्यक्ति भेटिनु भएन, भेटिनु भयो भने उहाँसँग सोधेर जानकारी हजुरलाई गराइदिनेछु। सो आउनुहोस्, म तपाईँलाई माथि लिएर हिँड्दैछु है।
हजुर चिने कहाँ हुनुहुन्छ?
तपाईँलाई मैले तलदेखि देखाइरहेको थियो। अब हामी माथि टपमा आइसकेछौँ, नुवाकोटको टावरमा आइसकेको छौँ। टावर यहीँ रहेको छ र प्लस तपाईँको यहाँदेखि बुटवलको जति पनि तपाईँको भ्यूहरू हुन्छ यहाँदेखि आनन्दले हेर्न सक्नुहुन्छ। यहाँ बुटवल सिटीको भ्यू मैले अघि नै देखाइसकेँ, यहीँ रहेको छ बुटवलको भ्यू हेर्न सक्नुहुन्छ। यसो क्यामराम्यानलाई रिक्वेस्ट गर्छु यताको दृश्य तपाईँलाई देखाइदिनुलाई। यता अलि हुस्सु लागेको हुनाले खासै क्लियर नआउन सक्ला, तर साथीहरू एउटा कुरा अझै तपाईँलाई म मेन जानकारी के दिन चाहन्छु भने साथीहरू, यहाँ जस्तै कि यो सिद्धार्थ केबल कार मैले तपाईँलाई अहिले भिडियो बनाएर सिद्धार्थ केबल कारको देखाएँ। यसै लगतै हामीले यहीँबाट दृश्यमा क्याप्चर नहुन सक्ला साथीहरू, यहीँबाट हामीले त्यहाँ लुम्बिनीको केबल कार रहेको छ। त्यो लुम्बिनी केबल कारको म पहिला पनि भिडियो बनाइसकेको छु साथीहरू, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ गएर। यहीँदेखि तपाईँले लुम्बिनी केबल कारको दृश्य पनि देख्न सक्नुहुन्छ यहाँ माथि आएर। र यो सिद्धार्थ केबल कार भयो। बुटवलमा तपाईँको दुईवटा केबल कार रहेको छ, एउटा सिद्धार्थ केबल कार जुन कि अहिले यो बन्दैछ, अहिले निर्माण प्रक्रियामा छ साथीहरू। र यहाँको यो जुन लुम्बिनी केबल कार छ यो तपाईँको सञ्चालनमा आइसकेको छ, यो चलिरहेको छ। यहाँ गएर तपाईँ बसेर घुमेर माथिको भ्यूहरू हेर्न सक्नुहुन्छ त्यहाँ लुम्बिनी केबल कारमा गएर। सो यहाँको अब कति टाइम लाग्ला सम्पन्न हुन त्यो त थाहा भएन साथीहरू। सो यसै क्रममा म यहाँको दृश्य देखाउन चाहन्छु। तल हल्का जुम गरेर यता हो त्यो भवन हेरिरहनु भएको छ, त्यहाँ तल यति क्लियर नदेखिएला सायदै, तर त्यो लुम्बिनी केबल कारको भवन रहेको छ साथीहरू। ल भयो, यो भिडियोको अन्तिम अन्तिम आइसके, सबै जानकारी तपाईँलाई यस भिडियोमा गराइसके र तपाईँले यही माथि टावर हेर्न सक्नुहुन्छ। यहाँदेखि तपाईँलाई भ्यूहरू पनि लगभग मैले देखाउने कोसिस गरेकै हो हाम्रो यस युट्युब च्यानलमा, सबै तपाईँले हेरिसक्नुभयो। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै रमाइला रमाइला र जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। तपाईँले हाम्रो च्यानलभित्र जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ। यति भन्दै म यो भिडियोलाई अन्तिम गर्न चाहन्छु। हामी 3 घन्टाको मेहनतमा हामीले अलिअलि भए पनि भिडियो बनाइयो। 3 घन्टाको एकदमै कठिन मेहनत भनौँ साथीहरू, त्यति टाढादेखि हिँडेर आउँदा त अलि अप्ठ्यारै नै भयो माथि टपसम्म आउँदाखेरि, अनि तपाईँहरूले यो राम्रो नौलो दृश्यहरू देखाउँदाखेरि। सो यति भन्दै म यो भिडियोलाई अन्तिम गर्छु। सो साथी बाई बाई भनिदिनु र दुई चार शब्द भनिदिनु।
के कस्तो लाग्यो यो हाम्रो भिडियोलाई सबले जानकारीमूलक सन्देश पठाउनु। यो हाम्रो अब अन्तिम नै हुन लागिरहेको छ यो भिडियो, त्यसकारण अब यसको लागि सबले राम्रो माने सब्सक्राइब लाइक गर्नु। त्यो जानकारीमूलक अरू पनि भिडियो आउँछ, अब अर्को भिडियोमा भेटौँला।
ल बाई, ल बाई।
त्यसको लागि ल धन्यवाद, ल बाई बाई।